स्विफ्ट कार दुर्घटना हुँदा चालक मालिक वाङदी भुटिया लगायत दुईजना घाइते। सडक पार गर्ने मानिसहरूलाई जोगाउँदा वाहन टेलिफोनको खम्बामा ठोकिन पुगेको प्रत्यक्षदर्शी मानिसहरूको भनाई। महाकाल डाँडादेखि खड्क जाने सडकलाई ठेकेदारले लथालिङ्ग छोडिदिएपछि गाउँलेहरूले पोखाए प्रचण्ड गुनासो। सडकमा हिलो माटोले गर्दा गाउँलेहरूलाई धेरै समस्या। ठेकेदार दीपक घिमिरेले भने जुलाईभित्र सडक निर्माण भइसक्नेछ। डुवर्सको बाख्राकोट चिया बगानका श्रमिकहरूले आफ्नो वेतन नपाएको प्रतिवादमा बुधबार राष्ट्रिय राजमार्ग 31लाई गरे अवरोध। गोरामुमोका कर्मठ कार्यकर्ता सन्तमणि राई उर्फ ठुलो भाइको निधनले मिरिक गोरामुमोलाई ठूलो धक्का। दार्जिलिङमा गोर्खालीग पार्टीले मनायो आफ्नो 75औं स्थापना दिवस। मारवाडी युवा मञ्च कालेबुङ शाखाको कार्यकारिणीको शपथ ग्रहण समारोह सम्पन्न। कालेबुङ आरसी मिन्ती रोड स्थित 10 माइलमा बुधबार बिहानै एउटा स्विफ्ट कार दुर्घटनाग्रस्त हुँदा वाहन चालकलाई सामान्य दखल परेको छ भने वाहनले हिर्काएर एकजना घाइते बनेका छन्। उक्त कलेजी रङको वाहन रिन्चेन ग्यास डिस्ट्रिब्युटरका मालिक छिरिङ वाङदी भुटियाको हो भन्ने वाहन उनले नै चलाइरहेका थिए।
घटना अनुसार बुधबार बिहान करिब 8:10 जाँदाको समय छिरिङ वाङदी आफ्ना WB 79 6996 नम्बरको उक्त वाहन चलाएर कालेबुङ बजारतर्फ आउँदै थिए। प्रत्यक्षदर्शी मानिसहरूले बताएअनुसार गाडी 10 माइल ग्रामीण ब्याङ्कको ठिक माथितिर आइपुग्दा सडकमा केही मानिसहरू अचानक सडक पार गरेकाले ती मानिसहरूलाई बचाउने हुँदा गाडी सोझै पुरानो टेलिफोनको खम्बामा ठोक्किन पुग्यो। यसरी वाहनले अचानक दिशा मोड्दा एकजना दिलीप राई नामक व्यक्तिलाई गाडीको साइड भागले लाग्यो, जसले गर्दा उनी घाइते बनेका छन् भने वाहन चालक तथा मालिक छिरिङ वाङदीलाई बाह्य चोट नलागे तापनि आन्तरिक दखल परेको बताइएको छ। घटना भएपछि स्थानीय मानिसहरू अनि कालेबुङ पुलिस साथै ट्राफिक पुलिसको सहायतामा हतार हतार दुवैजनालाई कालेबुङ अस्पताल पुर्याइयो। अस्पतालमा प्राथमिक उपचार गरिएपछि वाहन मालिक वाङदीका दाजु तथा टिएमसी पार्टीका नेता ढेन्डु भुटियाको पहलमा दुवैजनालाई उत्तरोत्तर उपचारका निम्ति सिलगढी लगिएको छ। के भएको छ अलिकति बताइदिनुहोस् त।
हजुर, अब म चाहिँ अब बजारदेखि प्लस फर्किँदाखेरि चाहिँ अब गाडी अचानक आएर चाहिँ हिर्काएको हो।
हजुर,
चढ्नुहोस्,
अन्त म चाहिँ अब बजार
तपाईँ चाहिँ कहाँबाट कहाँ जानुहुन्थ्यो?
बाटो क्रस गरेको।
भएर चाहिँ होइन, बाटो क्रस होइन नि,
किन म त बिचमै जाँदै थिएँ कि यता मेरो चाहिँ त्यो पोलमा त्यहाँदेखि त्यो यता रोक्दाखेरि पोलपट्टि रोकिदिएको नि।
होइन होइन,
ए, तपाईँको नाम के हो दाजु?
लु चढ्नुहोस् न, ल चढ्नुहोस् न,
मेरो नाम दिलीप राई हो।
ए अच्छा अच्छा, हुन्छ हुन्छ।
लु चढ्नुहोस् न, ढिलो हुन्छ अहिले बिमारीलाई, फेरि उता चेकअप गरेर आउनुहोस्।
कालेबुङ 34 नम्बर समष्टिको भालुखोप ग्राम पञ्चायत अन्तर्गत महाकाल डाँडादेखि कालेबुङ खण्ड 2 को खर्क जाने कम्तीमा 7 किलोमिटर लामो रोडलाई सम्बन्धित ठेकादारले बनाउँदा बनाउँदै लथालिङ्गै छोडिदिएको गाउँलेहरूले गुनासो गरेका छन्। जीटीएको स्पेशल डिपार्टमेन्टको अधीनमा बितेको 4 वर्ष अघिदेखि सुरु गरिएको उक्त सडक वाइडनिङ अनि वाल लाउने कार्य अहिले घडी ठप्प बनेपछि सडकमा हिलो माटो र ढुङ्गा झरेर लथालिङ्ग भइरहेको छ भने बनाउने ठेकेदार अनि उनका कर्मचारी र श्रमिकहरू कोही पनि साइटमा आउन छोडेपछि गाउँलेहरूलाई भीषण समस्या भइरहेको छ।
उल्लेख्य, धेरै अघि स्थानीय साई समितिको पहलमा खनिएको उक्त सडकलाई चौडाकरण गरी ड्रेनेज अनि कार्पेटिङ गरिने कार्य वर्ष 2014मा जीटीएको स्पेसल डिपार्टमेन्टले हातमा लिएको थियो। यस कार्यको ठेका सिलगढी निवासी एकजना दीपक शर्मा घिमिरेलाई दिएको थियो। घिमिरेले बेला बेला आएर चौडाकरण गर्ने कार्य गरे तापनि निर्देशित मानक अनुसार 3 तल्ले वाल लाउनु पर्नेमा एक तल्ले मात्र वाल लगाएकाले ब्याक कटिङ गरिएपछि सडक माथिबाट ढिस्कना झरेर सडक नै पुरिनु थालेको छ। अहिले बर्खा लागेपछि उक्त माटो हिलोमा परिणत भएर स्थानीय गाउँले मानिसहरू साथै विशेष गरी विद्यार्थी नानीहरूलाई धेरै समस्या भइरहेको छ।
यति मात्र नभएर उक्त वाल लाउने कार्य लथालिङ्ग छोडिदिएकाले माथिका ढिस्काना झरेर तलतिरका घरहरूलाई पुर्ने अथवा क्षतिग्रस्त पार्ने ठुलो खतरा सृष्टि भएको छ। स्मरण रहोस्, उक्त रोड निर्माण भए स्थानीय महाकाल डाँडादेखि खामदुङ अप्पर अनि लोवर पेथोङ, मलबासे, मूलखर्क, योगदा, बिम्बोङ, तुङलाबुङ, साङ्से कमानका मानिसहरू लाभान्वित हुनेछन्। यही भनेर नै तत्कालीन जिटिए प्रशासनले 4 वर्ष अघि यो रोडलाई बनाउने पहल गरेको थियो। तर अहिले आएर कहिले काम सुरु हुने फेरि कहिले काम बन्द हुने गरिएकाले काम लथालिङ्गै भएको छ। गाउँलेहरूले बताएअनुसार उक्त सडकमा वाल लाउनका लागि भर्खरै ठेकादारले तारका जालीहरू साइडमा झारेका थिए। तर केही दिन अघि उक्त जालीहरू पनि ठेकादारले उठाएर बेपत्ता बनेका छन्। बुधबार महाकाल डाँडा पुगेका पत्रकारहरूलाई स्थानीय वीरेन राई, टिकाराम राई, दुर्गा ढकाल, कृष्णमणि प्रधान आदिले यसरी गुनासो गरेका छन्।
के छ भन्दाखेरि चाहिँ अब यो ढुङ्गा एकदमै डेलिकेट छ है। अब यो ढुङ्गा अस्तिदेखिको हामीले यसलाई फुटाइदिनुहोस् अथवा कुनै प्रकारको यसलाई अब गरिदिनुहोस् भन्दाखेरि पनि अहिलेसम्म पनि उहाँहरूले कुनै प्रकारको इनिसिएटिभ नलिकन उहाँहरूले अहिलेसम्म यो ढुङ्गा यति डेलिकेट छ। अब यो यति छिटो अब रेनी सिजन लागिसक्यो, अहिलेसम्म अस्तिसम्म सुक्खा महिनाभरि कामै भएन यहाँनिर। अब यो रेनी सिजनमा अब यो यसरी ढुङ्गा लडेर यदि कुनै प्रकारको घटनाहरू भयो भने यसको जिम्मेवार चाहिँ को लिने? सरदारले लिने कि अथवा यो अब कसले लिने? तल घर छ, अब यसरी बाटो यस्तो रोडको मुनि घर थुप्रै छौँ हामीहरू, यसरी बसेको हामीहरू, र यति साह्रो यहाँनिर पहिरो, हामी पहिरो पीडित जोड भइरहेको छौँ। योपालि यो अब रेनी सिजन लाग्न आँटिसक्यो र यसले गर्दाखेरि चाहिँ यो भोलिको दिनमा यदि कुनै दुर्घटनाहरू भयो भने चाहिँ यसको जिम्मेवार चाहिँ कसले लिने भन्ने चाहिँ हाम्रो एकदम मनमा छ।
र यो बाटो अहिलेभन्दा 4 वर्ष अगाडि सुरु भएको, 1 वर्षसम्ममा कम्प्लिट गर्छौँ, क्लियर गर्छौँ, छिटो छिटो गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। हामी पनि अब सिधा सादा मान्छे हो न हो, अब हो जस्तै लाग्यो, बनाइदिई त हाल्छ, हाम्रो बाटो चाहिरहेको छ, तर बाटो बनाइँदैन। अब बल्ल बल्ल 4 वर्ष भइसक्यो, बल्ल बल्ल आउँछ, एउटा खाल्टा खनिराख्छ। यहाँ अब हामीहरूलाई पहिरोले थिच्नु आँट्यो, यहाँनिर हेर्नुहोस् तपाईँहरूले, मेरो सुँगुर खोर पनि झर्नु आँट्यो, इस्कुसको मचान पनि झर्नु आँट्यो। अस्ति आएर त्यहाँ खाल्टा खनिराख्यो, वाल पनि लाउँदैन, त्यो कहिले लाउने हो? हिजो आज सुन्दा पर पनि एक जग्गा कहाँनिर खाल्टा खनिराखेको छ अरे। यो भालुखोपलाई सक्ने विचार सक्ने खालको सरदार पो भेटाएको छु। र अब के गर्नुपर्ने इष्टमित्र हो, तपाईँहरूले पनि एक दुई वचन भन।
पहिला देवाल कटिङ गर्दै देवाल लाउँदै गरौँ, यो हालत नहोस् भनेर हामीले त भनेको थियौँ। तर पहिला चाहिँ सबै कटिङ गर्नु, ब्याक कटिङ गर्नु लाग्यो। ब्याक कटिङ गरेर यो वाल चाहिँ कम्प्लिट भएन अहिलेसम्म। र यो वाल कम्प्लिट नगर्ने थियो भने यो पहिल्यै हामीले भनेको जस्तो जहाँ वाल गर्नु छ त्यहाँ कटिङ गर्यो, गरिहाल्यो, हामीले त त्यही भनेको थियौँ। तर सबै ब्याक कटिङ भइसकेर चाहिँ वाल नहुँदाखेरि चाहिँ आज यो हालत भयो। कच्चा देवाल थियो त्यो फ्याँकेर हेर्नुहोस् त, अब यो वाल नगर्ने हो भने यो खाल्डा चाहिँ किन खनेर छोड्नु? अब यो त गरिदिनु पर्यो नि। अब यो कन्ट्र्याक्टरले गर्नुहुन्न भने कि सरकारी निकायले पनि हेरिदिनु पर्यो, कि त राजनीतिक पार्टीले पनि हेरिदिनु पर्यो। यो गाउँलाई चाहिँ अब यो गाउँमा यो दुई चार घरलाई चाहिँ यहाँ पहिला सबैभन्दा पहिला चाहिँ यसलाई सेभ गर्नु पर्यो, बचाउ गर्नु पर्यो।
के अरे बुढो मान्छे पनि हो। एउटा कुरा यो बाटोमा बर्खामा हिँड्दाखेरि खुट्टा डुब्छ। अर्को कुरो कोही बिमारी भयो भने अब कता जाने, कसलाई ल्याउने, कसरी लाने? अन्त यहाँ साङ्से र भालुखोपमा बस्ने मान्छे चाहिँ मान्छे होइन। मान्छे हो भने जुनै पनि विभागले चाहिँ यहाँको आएर समस्या हेरेर चाहिँ त्यो यहाँ पनि मान्छे बस्दो रहेछ भनेर चाहिँ बाटो बनाइदिनु पर्छ। होइन भनेदेखि भोलि गएर यहाँको मान्छे अब हेर्नुहोस् है, बजार र बिल्डिङमा बस्ने मात्रै मान्छे हो होइन नि त। हामी यहाँ झोपडा झापडीमा बस्ने मान्छे हो। पोहोर यहाँको घर झन्डै पुर्यो। कन्ट्र्याक्टरलाई माथिबाट पहिरो आयो भनेर फोन गर्दाखेरि के मैले पानी परातेर पहिरो गएको हो भनेर जवाब दिने कन्ट्र्याक्टर चाहिँ कस्तो कन्ट्र्याक्टर? त्यो कन्ट्र्याक्टरलाई दिएर चाहिँ यो बाटो यस्तो हुन्छ भने अर्को कन्ट्र्याक्टर छैन कालिम्पोङमा, अर्को कन्ट्र्याक्टर पाउँदैन। पाउँछ भने त्यो डिपार्टमेन्टले, त्यो विभागले चाहिँ कन्ट्र्याक्टर खोजेर, राम्रो कन्ट्र्याक्टर खोजेर पैसा भएको त्यो लुते लाङ्रे होइन, यहाँनिर 50,000को के उसलाई पेटीमा दिइराखेर ऊ सब सुत्तै भाग्ने खालको कन्ट्र्याक्टर हामीलाई चाहिँदैन। हामीले हाम्रो यो बाटो अधुरो भएको अधुरो 3 वर्ष 4 वर्ष भइसक्यो, यो यति बेला पिच हुनुपर्ने। हामी आशा आशैमै बाँच्नुपर्ने हो कि बनिएको बाटोमा हिँड्नुपर्ने हो?
यस विषयमा गोर्खा च्यानलले ठेकादार दीपक घिमिरेलाई टेलिफोनमा सोद्धा उनले उक्त 7 किलोमिटरको सडक वाइडेनिङको काम मध्ये 2.6 किलोमिटरसम्म मात्र वाइडेनिङ अनि वाल लाउने कार्य आफ्नो जिम्मामा परेको बताउँदै तीमध्ये 2.5 किलोमिटरको काम सकिसकेको र आगामी जुलाई महिनासम्ममा उक्त कार्य पनि समाप्त भएर जाने बताए। प्रस्तुत छ ठेकादार दीपक घिमिरेसित गोर्खा च्यानलको यो सिधा टेलिफोनिक कुराकानी। हेलो,
हेलो,
दीपक घिमिरेज्यू बोल्नुभयो?
हजुर,
तपाईँ दीपक घिमिरेज्यू बोल्नुभयो सिलगढी?
म त दीपक घिमिरे होइन, दीपक शर्मा
शर्मा तपाईँको थर, घिमिरे तपाईँको थर होला नि त है?
हो।
होइन, दीपक शर्मा तपाईँ बोल्नुभयो नि। सुन्नुहोस् न, यहाँ तपाईँको यहाँ कालिम्पोङबाट बोल्दैछु कि प्रेसबाट।
ए हजुर हजुर
यहाँ तपाईँको महाकाल डाँडामा त्यो साई मन्दिरको त्यो चल्दो रहेछ नि, साइड चल्दैछ नि है, त्यो कहाँसम्म पुग्यो?
हजुर हजुर।
त्यो त अहिले पनि इन्कम्प्लिट छ है, केही पनि भएको छैन, के भएको त्यो?
त्यो तपाईँको यस्तो छ, अहिले हाम्रो कटिङ मोटामोटी हाम्रो 2.6मा हाम्रो 2.5 कटिङ सकिसक्यो। कलभर्टको एक्सकभेसन भयो हो। अन्त कलभर्ट हाम्रो गाउँकै मान्छेहरू, गाउँकै दाजुभाइहरूले गर्ने भयो र उहाँहरूलाई मैले रड सिमेन्टको व्यवस्थाहरू सबै मिलाइदिएको छु। सायद भोलिदेखि उहाँहरूले रड सिमेन्ट उठाएर कलभर्ट सुरु गर्नुहुन्छ।
अच्छा, मूल रूपमा काम चाहिँ यो त तपाईँको सुन्नुहोस् न, अब एउटा बुझ्ने कुरा हो नि है, बितेको 4 वर्ष अगाडिदेखिको सुरु गरिएको काम हो है, अहिलेसम्म कम्प्लिट भएको छैन। यसको कम्प्लिसन चाहिँ कहिलेसम्म थियो र
यसको हजुरको कम्प्लिसन त टेन्डर त हजुरको अस्ति भर्खर यो अप्रेलमा भएको हजुर,
टेन्डर चाहिँ अप्रेलमा मात्रै भएको?
अप्रेलमा मात्रै भएको। मेरो कम्प्लिसन अझै एक सालको टाइम छ हजुर।
डिपार्टमेन्ट कुन चाहिँ डिपार्टमेन्ट हो यो तपाईँको?
यो स्पेसल डिपार्टमेन्टबाट अस्ति अप्रेलमा टेन्डर भएको हजुर।
अनि बिचमा तपाईँले जालीहरू लिएर आउनु भएको थियो है, त्यो वाल लाउनुको लागि है, 3 स्टेप वालको कुरा थियो, तपाईँले एक स्टेप मात्र लाउनु भयो, फेरि बिचमा जाली लाउनु भएको थियो, जाली पनि कहाँ लानुभयो, कहाँ लानुभयो?
हजुर होइन होइन हजुर, यस्तो थियो, मैले उहाँ काम दिइसकेको थिएँ कसैलाई उहाँले गर्ने भनेर, र अहिले उहाँको पनि अलिकति पेमेन्टको असुविधा भयो भनेर मलाई भन्नुभयो अस्ति 1-2 दिन अगाडि, र उहाँहरूलाई मैले के एउटा पेमेन्टको व्यवस्था आज गरिदिएँ। सायद भोलिदेखि उहाँहरूले त्यो अगाडिपट्टि जहाँ त्यो इन्कम्प्लिट वाल छ त्यो पनि सुरु गरिहाल्नुहुन्छ।
अच्छा, तपाईँ साइटमा कहिले आउनुहुन्छ अब लास्ट उयसमा, अब नेक्स्ट कहिले आउनुहुन्छ?
हजुर, साइडमा म मोटामोटी हजुरको यो मन्डेतिर आउँछु, किनभने उहाँहरूले भोलिदेखि सामान सबै उठाएर अस्ति मैले जेसिबी ल्याएर कलभर्टको फाउन्डेसनहरू सबै गरिदिएँ, किनभने म्यानुअली गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्छ, टाइम लाग्छ भनेर।
हजुर, त तपाईँको अब यो चाहिँ अब टार्गेट कहिले छ, कहिलेसम्म सक्ने हो तपाईँको एउटा फेरि?
मेरो टार्गेट चाहिँ मोटामोटी यो जुलाईभित्रमा कम्प्लिट गर्ने हजुर।
अझ त्यो सम्भव हुन्छ तपाईँको पर खर्कसम्म पुर्याउने? ल ल
मेरो खर्कसम्म छैन हजुर, मेरो 2.6 किलोमिटर हो, त्यसमा अलरेडी मेरो 2.5 किलोमिटर कटिङ छ हजुर।
तपाईँको कटिङ मात्रै हो कि तपाईँको कार्पेटिङ पनि हो, ड्रेनेज हो या वाल पनि हो, के हो तपाईँको?
मेरो कटिङ हो, कलभर्ट हो र वाल हो, ड्रेनेज र कार्पेटिङ छैन।
अच्छा, ड्रेनेज कति हो तपाईँको एस्टिमेटेड उयो चाहिँ कस्ट चाहिँ कति हो?
एस्टिमेट त हजुरको 1.4। त्यो डिपार्टमेन्टमा तपाईँले स्पेसल डिपार्टमेन्टमा भन्नुभयो भने उहाँहरूले तपाईँलाई डल्लै सेड्युलहरू दिइहाल्छ नि उहाँहरूको अफिस कालिम्पोङ। हेलो,
ए होइन, त्यो त तपाईँ ठेकेदार हुनुहुन्छ, तपाईँलाई पनि त थाहा होला नि त कतिको काम हो भन्ने कुरो।
होइन होइन, मैले हजुरलाई भने 1.47, 1.445
1.47
हो।
करोडको काम होइन? तपाईँ भन्नुहुन्छ जुलाईसम्म कम्प्लिसन गर्ने।
1 हजुर।
मारवाडी युवा मञ्च कालेबुङ शाखाको शपथ ग्रहण समारोह मंगलबार साँझ यहाँको श्यामादेवी भवनमा सम्पन्न भयो।
समारोहमा मञ्चका नयाँ कार्यकारिणी समितिलाई शपथ ग्रहण गराइयो।
नयाँ कार्यकारिणीमा यसपालि अध्यक्ष विकास गोल्यान, उपाध्यक्ष आदर्श अग्रवाल, नयन गोयल, सचिव विकास अग्रवाल, कोषाध्यक्ष अनिश अग्रवाल, सह कोषाध्यक्ष धीरज जिन्दल, प्रचार सचिव मुकेश शर्मा लगायत 26 जना कार्यकारिणी सदस्यहरूले शपथ ग्रहण गरेका छन्। कार्यक्रममा मञ्चका प्रान्तीय उपाध्यक्ष पद्मेश्वर केजरीवाल, मारवाडी समाजका सभापति मङ्तुराम अग्रवाल, सचिव सीएम अग्रवाल, आरके मित्तल, राम अवतार अग्रवाल, रामविलास देवसरिया, राधेश्याम सिन्हाल आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमको अवधि यसपालिको आइसिएसई अनि आइएससी परीक्षामा उत्कृष्ट प्रदर्शन गर्ने मारवाडी समुदायका 4 जना विद्यार्थीहरूलाई सम्वर्धना जनाइयो। सम्वर्धित हुने विद्यार्थीहरूमध्ये आइसिएसईका तनुष्का अग्रवाल र कुशल बन्सल अनि आइएससीका अभय बन्सल र दिपेश अग्रवाल सामेल छन्। उनीहरूलाई प्रशस्ति पत्र अनि नगद पुरस्कारद्वारा सम्वर्धना जनाइयो।
गोरामुमो पार्टीलाई बुधबार ठूलो धक्का लाग्यो। गोरामुमो मिरिकका अग्रणी कार्यकर्ता अनि 1986मा भएको अलग राज्य गोर्खाल्यान्डको सशक्त आन्दोलनदेखि आज पर्यन्त गोरामुमोको सशक्त कार्यकर्ताको रूपमा रहेर पार्टीलाई मार्गदर्शन गर्दै आइरहेका सन्तमणि राई ठुलो भाइको दुखद निधन भएको छ।
उनको आकस्मिक निधनमा गोरामुमो मिरिकले गहिरो दुःख व्यक्त गरेको छ। गोरामुमो मिरिकले राईको दुःखद निधनले पार्टीलाई ठुलो धक्का लागेको बताउँदै पार्टी सम्पूर्ण शोकमा परेको जनाएका छन्। उनको निधनमा गोरामुमो सौरेनी पानीघट्टा समष्टिले पनि गहिरो शोक जनाउँदै परिवारप्रति संवेदना प्रकट गरेको छ। समष्टि अध्यक्ष नवराज छेत्रीले गोरामुमोको लागि यो ठुलो मर्का हो भन्दै पार्टीलाई सहन नसक्ने घाउ लागेको बताए। उनले यो घाउ जाति हुन गाह्रो हुनेछ भन्दै पार्टी शोकमा डुबेको बताएका छन्। यता मिरिक ब्रान्च संयोजक महेन्द्र छेत्री, मिरिक समष्टि अध्यक्ष एमके पाखरिङ, प्रवक्ता विधान राई आदिले पनि गहिरो शोक प्रकट गर्दै परिवारप्रति संवेदना जनाएका छन्।
गत 14 मईका दिन सम्पन्न पञ्चायत चुनावमा भएको हिंसामा सिलगढी फाँसीदेवाका शिक्षक राजकुमार राई पनि बलि चढेका छन्। उनको हत्याको प्रतिवाद गर्दै फाँसीदेवा स्कुल परिसरमा बुधबार सिलगढी बोयस स्कुलका शिक्षक शिक्षिकाहरूले प्रतिवाद प्रदर्शन गरेका थिए भने पछिबाट फुलबारी बाइपास रोडमा पनि मानिसहरूले फाँसीदेवा स्कुलका शिक्षक राईको हत्याको प्रतिवादमा विक्षोभ प्रदर्शन गर्दै सडक अवरुद्ध गरेका थिए।
चिया कमानका डुवर्सको बाग्राकोट चिया बगानका श्रमिकहरूले बितेको 2 महिनादेखि वेतन नपाएको प्रतिवादमा बुधबार कमानका श्रमिकहरूले राष्ट्रिय राजमार्ग 31लाई अवरोध गरिदिए। श्रमिकहरूले प्रतिवादले गर्दा राजमार्ग केही घण्टासम्म अवरुद्ध बनेको थियो। अवरुद्धले गर्दा राजमार्गका दुवै साइडमा कैयौँ मिटरसम्म वाहनहरू जाम लगेका थिए। पछि मालबजार पुलिस थानाबाट डेपुटी म्याजिस्ट्रेट निर्मलया बागची पुलिस बाहिनीका साथ घटनास्थलमा पुगेर अवरोधलाई खुलाएका थिए।
बगानको के समस्या भयो?
बगानको के समस्या?
बगानमा हामी अब यो जुन 14मा हाम्रो बगान बन्द भयो, 15देखि हाम्रो बगान खुल्यो भनेर हामीले काम गर्नु स्टार्ट गऱ्यौँ। भरे 15देखि के हामीलाई चाहिँ यो तलबहरू जति पनि ड्यु पेमेन्टहरू हाम्रो रोक्दै रोक्दै गएर आज 2 महिना भयो पेमेन्ट पाएको छैनौँ हामीले। फेरि भएन हाम्रो जुन 18को मार्च महिनाको 31 तारिक हाम्रो एग्रिमेन्ट भएको थियो लिखित रूपमा, हाम्रो जुन एरियल भन्छ त्यो हाम्रो बढ पैसा एरियल हो, त्यो एरियल चाहिँ हाम्रो त्यो पनि दिएको छैन। हामीले केही पाएको छैनौँ। रासनदेखिको लिएर हामीले हस्पिटलदेखिको लिएर केही पाएको छैनौँ हामीले।
हस्पिटल, डक्टर।
अहिले हामीले करेन्ट पेमेन्टहरू पनि हामीलाई दिएको छैन, दिनु सकेको छैन मालिकले। अस्ति पनि हामीलाई 14 तारिक हामीलाई पठायो कि तिमीहरूलाई यो 15 तारिकमा 3वटा पेमेन्ट, 3 सप्ताहको पेमेन्ट दिन्छु भनेर लिखित रूपमा पठायो, तर दिएन। हाम्रो यो 15 तारिक पनि मालिकले भनेको पनि फेलर भयो। त्यस कारणले गर्दा आज हामीलाई के अरे भोकले गर्दा, आज हाम्रो पेटले गर्दा हाम्रो नानीहरूको भविष्य अन्धकार भयो, हाम्रो पेट खाली भयो। त्यसले गर्दा हामीलाई यो सडकमा आउनुको लागि बाध्यता बनायो, मालिकले बनायो हामीलाई सडकमा आउनुको लागि चाहिँ। र हामी सडकमा आएको।
तपाईँको नाम?
चम्पा मगर,
कौन चा बगान?
बाग्राकोट।
दीनानाथ प्रसाद।
क्या प्रॉब्लम चल रहा है हमारे बागान की?
गार्डन में 2 महीना से वेतन नहीं दे रहा है। हम लोग का हॉस्पिटल का कोई व्यवस्था नहीं है, दवाई पानी का कोई व्यवस्था नहीं है, डॉक्टर का व्यवस्था नहीं है, पानी का व्यवस्था नहीं है। और राशन जो बगान से मिलने वाला राशन उसका भी अभी तक कुछ नहीं है, लकड़ी नहीं है, पीएफ आदमी को नहीं मिल रहा है, ग्रेजुटी नहीं मिल रहा है, आदमी लोग को बहुत समस्या हो रहा है। बच्चा को स्कूल पढ़ाने में असुविधा हो रहा है, आदमी लोग स्कूल से निकाल रहा है बच्चा लोग को। हाँ, उसका बाद में काम किया हुआ हम लोग का पेमेंट करेंट पेमेंट 1.5 महीने से 2 महीने से करेंट पेमेंट ड्यू है, आगे का जुलाई महीना का भी 2-3 महीना का ड्यू है। ये बहुत समस्या गार्डन में हो रहा है। इसका लिए हम लोग चाहता है कि डनकन्स को मालिक को ये हम लोग का जो गार्डन है इसको ठीक से चलाने से चलाए, नहीं तो उसका लीज खारिज कर दे सरकार, कोई दूसरा मालिक को दे दे। क्योंकि हम लोग डेली डेली सप्ताह सप्ताह में जाके वहाँ पर पेमेंट दो, पेमेंट दो। हम लोग का अभी एक ही डिमांड हो गया, खाली पेमेंट दो, काम किया हुआ दाम दो। कितना दिन दाम मांगेगा हम लोग? अब बच्चा लोग को स्कूल से निकाल रहा है, भूखा है, आदमी लोग का पास में खाने का सब्जी खरीदने का पैसा नहीं है, हॉस्पिटल में बीमार होने से एम्बुलेंस नहीं है, स्कूल बस नहीं है।
तो ये सब समस्या कितना दिन झेलेगा बगान का आदमी लोग?
अभी आप लोग क्या कर रहे हैं?
अभी आदमी लोग को पेमेंट नहीं मिल रहा, आदमी लोग भूखा है, इसीलिए आदमी लोग सड़क में आ गया।
रोड में आ गया।
अभी आदमी लोग बोल रहा है हम लोग को पेमेंट दिलाना पड़ेगा, सरकार से अपील कर रहा है, हम लोग का हॉस्पिटल का व्यवस्था मिलाना पड़ेगा, हम लोग का राशन पानी का व्यवस्था मिलाना पड़ेगा, नहीं तो हम लोग सड़क में सोएगा, सड़क में बैठेगा।
आपका नाम?
दीनानाथ प्रसाद।